श्रद्धेय सभापतिज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीहरू, सभामन्त्रीहरू, अग्रज नेतागण, महासमितिको बैठक भन्दा अगाडि पनि यसै गरी केन्द्रीय समितिमा बसेर केही निर्णय गर्दा नगर्दै महासमितिसम्म पुग्यौँ। महासमितिबाट फेरि फर्केर रुमदाताल हुने जस्तै म रुमदाताल जानु पाएको छैन, तर हाम्रो परिस्थिति रुमदाताल हुने जस्तै फेरि यहाँ आइपुगेका छौँ निर्णयका सन्दर्भमा। मलाई बाहिर सोद्धाखेरि मैले बारम्बार भने अब चाहिँ खै महासमितिमा के बैठकको निर्णय थियो भन्ने मैले भन्न सक्ने अवस्था रहेन र आज पनि ठ्याक्कै कसैले 1 2 3 भन्यो भने छैन। त्यसकारण अब आज यसलाई निर्णय गर्नुपर्छ। सर्वप्रथम श्रद्धेय सभापतिज्यू लगायत आदरणीय नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसको विभाग गठनको प्रक्रिया करिब करिब सिद्ध्याइसक्नु भएको छ, थोरै बाँकी छ, यो पनि सम्पन्न गर्नुहुनेछ। र मलाई शिक्षा विभागको विभागीय जिम्मेवारी दिनुभएकोमा एकदम म आभारी छु। र शिक्षा क्षेत्रको बारे कुरा गर्दै गर्दाखेरि भर्खरै चन्दाइले कुरा गरेका छन्, मैले सरस्वती हाइलाइट मात्रै गर्न चाहन्छु। एसईको रिजल्टमा 52% फेल हुनुपर्ने, प्लस 2 52% पास भए पनि ड्रप आउट हेर्ने हो भनेपछि 52% पास भएको प्लस 2मा पनि 52% नै फेरि त्यसमध्येको 52% विदेशी अवस्था छ। र शिक्षा यही विद्यार्थीलाई रोक्न सकेका छैनौँ, दिनानुदिन जाने क्रम छ। यो बारेमा हाम्रो नेपालको संविधानले नेपालको 31 र धारा 51मा व्यवस्था गरेका छ। नेपाली काङ्ग्रेसको संशोधित विधानमा पनि हामीले चाहिँ उच्च शिक्षा, प्राथमिक शिक्षा र हामीले चाहिँ मन्टेसरी शिक्षाको बारेमा पनि हामी बोलेका छौँ। आजसम्म 28 सालको शिक्षा ऐन अनुसार नै वरिपरि हामी चलेका कारणले समय सान्दर्भिक शिक्षा नीति निर्माण गरेर केन्द्रीय समिति हुँदै महाधिवेशनबाट पास हुनेछ भन्ने मलाई विश्वास छ। यो नीति निर्माणका तौरमा सम्पूर्ण केन्द्रीय समितिको सल्लाह, सुझाव, परामर्श, सहयोग प्राप्त हुने मैले विश्वास लिएको छु। यो नेपाली काङ्ग्रेस पार्टीको समग्र एउटा दृष्टिकोण बन्नेछ र ऐतिहासिक रूपले इतिहासमा पहिलोपटक नेपाली काङ्ग्रेस पार्टीले शिक्षा नीति निर्माण गर्नेछ। म यो कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु। अस्ति एउटा कुरा हेर्दै थिएँ, कबिराको सानो श्लोक जस्तै एउटा टपिक। उहाँले के भन्नुहुन्छ कि सच कहूँ तो जग हाँसे, सच कहूँ तो जग उठे, सच कहूँ तो जग उठे, झुट बोलूँ तो राम, कबीरा बिचारा क्या करे, दोनों कठिन काम। हामी जस्ता यो टक्क यो लाइनभन्दा तल बस्ने मानिसहरूको लागि, हामीहरूको लागि करिब करिब यस्तो छ। सच बोल्ने अवस्था पनि गाह्रो छ, झुटो बोल्ने पनि बडो मनले दिँदैन। यस कारणले तपाईँहरूलाई कहिलेकाहीँ के लाग्छ कि हाम्रा विरोध बोले कि के बोले, त्यो होइन। हामीले नेतृत्व हामीले मानेका नेताहरूले राम्रो दृष्टिकोण अगाडि गरौँ र नेपाली काङ्ग्रेस पार्टीलाई साँच्चीकै सशक्त हुने पार्टी बनाउन् भन्ने हाम्रो ध्येय हो, हाम्रो धारणा हो। महासमितिका बैठकका बारेमा तिनका प्रतिवेदन फेरि संशोधित सहित आएका छन्, धेरै परिमार्जित भएको छैन। म यहाँलाई अनुरोध गर्न चाहन्छु, महासमितिको हलले जिल्ला जिल्लाबाट धेरै जस्ता विचारहरू प्रस्तुत गरेको छ। महासमितिको त्यो बैठकमा आएका कुराहरू सायद अकोमोडेट भएका छैनन्, त्यसमा संलग्न कम भएका छन् जस्तो मलाई लाग्छ। म स्वयंले पनि धेरै कुराहरू त्यसमा लिखित रूपमा पनि पेश गरेको थिएँ, बोल्ने मौका त पाएको थिएन, तर धेरै थोरै कुराहरू अझै आउन सकेका छैन, यसमा ध्यान आकर्षण हुन्छ। मैले जग उठे भन्ने कुरा किन भनेको हो कि कहिले माओवादीसँगको सम्बन्धमा गयो, कहिले एमालेसँग, दुईटै वैशाखी टेक्दा टेक्दै कहिले एउटा कहिले दोस्रो। म त बारम्बार भन्दै आएको मान्छे पनि हो, कहिले नाफा घाटा जे होला, र आफ्नो खुट्टाको सामर्थ्य बिर्सिने बेला भयो कि यस कारणले आफै सशक्त बन्नुपर्छ भन्ने कुरा हो। नेताहरूको यो तर्फ ध्यानाकर्षण हुनेछ भन्ने मलाई विश्वास छ। सरकार बनेको छ, हामी सबैले स्वागत गरेका छौँ। केन्द्रीय समितिको बैठकले अहिले चालु बैठकमा छलफल छ, सम्पादन समितिले राष्ट्रिय सहमतिको सरकार पास गरेर यहाँ निर्णय ल्याएको छ। तर हामीलाई चिन्ता पनि छ, भन्नै पर्छ। सरकार जुन उद्देश्यका साथ सातवटा जो आफ्नो बुँदामा जुन धारणासहित यहाँ आएको छ, त्यो पुरा गर्नमा असफल रह्यो भने यात्रा चुनौतीपूर्ण छ। समुद्रको बीचमा प्वाल परेको एउटा नाउमा चढेको यात्रु जहाँ 35-40 लिटर पानी जमिसकेको हुन्छ, यो यात्रा अब हामी गरेका छौँ। त्यो यात्रा भनेको पानीलाई पनि बाहिर फाल्नुपर्ने छ, प्वाल पनि टाल्नुपर्ने छ र गन्तव्यमा पनि पुग्नुपर्ने छ। यदि भएन भने दुर्घटना जति बेला पनि हुन सक्छ।
सहकारी सहकार्य सँगसँगै बसेको, सारथी सँगसँगै बसेको पार्टनर पार्टी अलिकति हामीभन्दा बढी संस्थागत छ कि भन्ने हामी सबैको मनमा छ, बोल्न लाज मान्नु पर्दैन। हिजो एमालेको केन्द्रीय कार्यालयमा बाहिर कुनै कामले गएको थिएँ, सबै अफिसियल सिस्टम पनि हेराए, धेरै कुरा मैले भनेन। हामीले धेरै प्रगति गर्नुपर्नेछ। त्योसँग प्रतिस्पर्धा गर्नका लागि मन वचन र कर्मले सपाट हुनुपर्ने बेला हो, हामी त्यसमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। सुशासनका कुराहरू बाँकी छन्, भ्रष्टाचार अन्तको कुरा बाँकी छ। हिजो हामी र हाम्रा प्रतिस्पर्धी पार्टीमा सदनदेखि सडकसम्म लागेका केही आरोपहरूका कुराहरू बाँकी छन्। जनतालाई भरोसा दिलाउने भन्ने हामीले भनेका कारणले भरोसा दिलाउनका लागि त हामीमाथि आएका प्रश्नहरूको जवाब पनि जनताले खोजेका छन्। रत्नपार्कको सभाको मलाई याद छ, महिला सङ्घको नेतृत्वमा तपाईँहरूले पठाएको ठगी विरुद्धको आन्दोलनको लागि मैले आफूले भाषण गर्दाखेरि मैले बोलेको कुरा मलाई याद छ। ठगहरूलाई अरूले संरक्षण गरेका छन्, त्यति बेला गिरिबन्धुको कुरा पनि आएर थुप्रै प्रश्नहरू त्यतिएका छन्। भोलि ती प्रश्नका बारेमा पनि जवाब दिँदै गर्दाखेरि हामीले कहीँ कतै नेताहरूले भनेको जस्ताको तस्तै नबोल्ने अवस्था आउन सक्छ। हामी पार्टनरलाई चिनाउन चाहँदैनौँ, सँगसँगै सहकारी पछिसम्म हाम्रो सहकार्यलाई अगाडि बढाउन चाहन्छौँ। तर केही कुराहरू, हाम्रा स्वाभिमानका कुराहरू, पार्टीका कुराहरू, हिजो हामीले उठाएका एजेन्डा र प्रश्नका कुराहरू जनताले जवाब दिँदै गर्दाखेरि केही कुराहरूमा हामीले चाहिँ नेताहरूको भावना भन्दा चित्त दुखाउने गरी बोल्नुपर्ने अवस्था आउन सक्छ। यसमा यहाँहरूले कन्सिडर गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। सेवा प्रवाहको कुरा गरेको छ। नयाँ सरकार आउने बित्तिकै दुर्घटना भएको छ। आज मात्रै पनि श्री एयरलाइन्समा समस्या आयो भन्दैछ। दुर्घटना संसारको कहिलेकाहीँ भइरहेको छ र अस्ति मात्रै इरानमा राष्ट्रपति बित्नुभयो, त्यो हाम्रो हातमा होइन। तर जहाजहरू कहिले बाटोबाटै फर्किने, कहिले टायरै बिग्रिने, कहिलेकाहीँ टायरै खुल्ने, कहिलेकाहीँ एयरपोर्ट नै बिग्रिने, यो त बारम्बार भइरहेछ नि। यो त हामी सरकारमा हुँदा नहुँदा हाम्रो चिन्ता, नेपाली काङ्ग्रेसको चिन्ता र चासोको विषय हो। त यो विषयमा चाहिँ यहाँहरूले लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ। घन्टी बज्यो। भारतीय संस्थाका सवालमा केही कुरा छ, महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव त्रिभुवन विश्वविद्यालयले फागुन 14 गते 15 गते तोकेका कारणले नै नेपाली विद्यार्थी सङ्घको महाधिवेशन त्योभन्दा अगाडि 2 महिना अगाडि सम्पन्न गर्ने बेला हुनसक्छ। त्यसका लागि हामी तयार रहनुपर्छ। मेलमिलापको दिन पुसको 16 गते हामीले त्यसलाई सम्पन्न गर्न सक्छौँ। र सँगसँगै बङ्गलादेशका सन्दर्भमा हाम्रो केन्द्रीय समितिमा कुरा उठेको छ, त्यहाँको नयाँ सरकार भएको छ, त्यसलाई हाम्रो शुभकामना छ। लोकतान्त्रिक अधिकार पुनर्बहाली होलान्, अझै पनि त्यो बाटोमा चौबाटोमै छ, अझै बङ्गलादेश अझै स्थिरता, हामी स्थिरता र शान्तिका लागि कामना गर्छौँ। र अल्पसङ्ख्यक हिन्दू लगायत माथि भएको हिंसाका बारेमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले ध्यानाकर्षण मात्रै होइन कि एउटा स्टेटमेन्ट निकालेर बङ्गलादेशको नयाँ सरकारलाई अपिल गर्नुपर्छ। यिनै कुराहरू राख्दै मैले भने शिक्षाका बारेमा एउटा नीति बनाउनु पर्नेछ र यही विषयमा यो केन्द्रीय समितिको ध्यान जानेछ भन्ने कुरा राख्छु। धन्यवाद। जय नेपाल।